महाकाल मन्दिरको दर्शन गरेर बिजेपी उम्मेद्वार नोमन राईले आफ्नो चुनाव प्रचार प्रसार सुरु गरेका छन्। दार्जीलिङ विधानसभा क्षेत्रबाट उम्मेदवारिताको नाम घोषणा भएको पहिलो दिन आज नोमन राईले दार्जीलिङको पवित्र धार्मिक स्थल महाकाल मन्दिरको दर्शन गर्दै चुनावी प्रचार प्रसार सुरु गरेका छन्। मोर्चाको युवा अध्यक्षको नातामा विधायक जस्तो पदको निम्ति उम्मेद्वार नियुक्त गरिएकोमा गोर्खा जनमुक्ति मोर्चा परिवारलाई उनले कृतज्ञता प्रकट गरे भने जनताले जनसेवा गर्ने एक मौका युवालाई दिन्छ भन्ने कुरामा आफू विश्वस्त रहेको नोमन राईले पत्रकारहरूलाई बताए।
क्यान्डिडेट डिक्लेयर हुन्छ, त्यो कतिको होपफुल हुनुहुन्छ?
होपफुल त एकदमै हामी कन्फिडेन्ट छौँ है, तर पनि अरू अन्य पोलिटिकल पार्टीको पनि प्रार्थीहरू देखा पर्ने छ र इन्ट्रेस्टिङ कम्पिटिसन राम्रो हुन्छ जस्तो लाग्छ, तर हामी एकदमै होपफुल छौँ अनि कन्फिडेन्ट।
तपाईँलाई कतिको चुनौतीपूर्ण लाग्दैछ? किनभने यहाँनिर तपाईँहरूको जुन चाहिँ बिजेपीको घटक दलहरू थियो, गठबन्धनभित्र थियो, जेएनएलएफ अलिकति मन दुखाएको जस्तो भइरहेको छ, बिजेपीभित्रै पनि मन दुखाउनेहरू धेरै छ। यस्तो स्थितिमा तपाईँलाई कतिको साह्रो पर्छ जस्तो लागिरहेको छ, कतिको चुनौतीपूर्ण लाग्दैछ?
होइन, अब एउटा कुनै पनि पोलिटिकल पार्टी, यो भारतीय जनता पार्टी मात्र होइन, अन्य पोलिटिकल पार्टीहरू पनि कुनै पनि क्यान्डिडेट इलेक्सन बारेमा कोही न कोही त्यो जग्गा ओगटेर इलेक्सन लड्छु भन्ने एउटा मनसाले पनि एउटा पार्टी गरेको हुन्छ र सबैको त्यो फिलिङ्सलाई बुझ्नुपर्ने कुरा पनि हुन्छ। तथापि भारतीय जनता पार्टीमा एक दुईजनामा आफ्नै आपसी के अरे क्यान्डिडेटको विषय लिएर उहाँहरूको कुरो चलिरहेछ। त्यसमा जनमुक्ति मोर्चाको तर्फबाट के भन्न चाहन्न, तर पनि हामी विश्वस्त छौँ कि भारतीय जनता पार्टीको जे अन्दरुनी मामलाहरू छ उहाँले चाँडै उहाँले समाधान गर्नुहुन्छ भन्ने चाहिँ आशा गर्छु।
बिजेपीभित्रको मामला त उनीहरू आफैले सुल्झाउन सक्छ, उनीहरूले प्रयास गर्ला, तर जेएनएलएफलाई तपाईँहरू कसरी कन्फिडेन्टमा ल्याउनुहुन्छ?
इभन सिपिआरएम पनि।
सिपिआरएम।
होइन, जेएनएलएफसँग त अहिले भर्खर पनि हाम्रो सिक्किम एमएलए भर्खरै तपाईँहरू आउनु अगाडि पनि म हाम्रो होइन जिल्ला ज्यूसँग बात भयो कालिम्पोङ र उहाँहरू पोजिटिभ छन्, तर उहाँहरूको एउटा केन्द्रीय समिति पार्टी छ, केन्द्रीय समितिको सायद भोलि पर्सि नै मिटिङ छ र मिटिङमा उहाँको के कसो निर्णय लिने उहाँको पार्टीको सुन्नु जरुरी छ र हामी आशावादी छौँ उहाँले सबै कुरो पोजिटिभली नै ह्यान्डल गर्नुहुन्छ भन्ने हामी विश्वास छौँ।
सबै घटक दलहरूले तपाईँहरूलाई सपोर्ट गर्यो भने पनि तपाईँलाई कतिको चुनौतीपूर्ण लाग्दैछ? किनभने बिजेपीले, तपाईँ एज अ बिजेपीको क्यान्डिडेट, बिजेपीले अहिलेसम्म दार्जिलिङ पहाडमा पहाडको लागि, गोर्खा जातिको लागि केही गरेन भन्ने एउटा आरोप लागि उठिरहेको छ नि, यस्तो स्थितिमा तपाईँलाई कतिको चुनौतीपूर्ण लाग्दैछ?
होइन, लामो समयसम्म हाम्रो जुन मागहरू छ त्यो मागहरू अहिलेसम्म पुरा भएको छैन, त्यो हामी पनि मान्छौँ। तर यो विधानसभा चुनाव भएकोले गर्दाखेरि टिएमसी र बिजेपीको नै विधानसभामा उहाँको एकअर्कामा त्यो प्रतिस्पर्धा भएकोले गर्दाखेरि टिएमसीको विकल्पहरू केही पनि छैन विधानसभामा। र अब हामीले यत्रो लामो समयसम्म भारतीय जनता पार्टीसँग अलायन्स थियौँ, अहिले पनि इलेक्टोरल अलायन्स भनेर लाग्यौँ र गर्नुपर्ने हाम्रो समस्याको समाधान भारतीय जनता पार्टी हो। किनभने 2029सम्मको लागि हामीले एउटा भारतीय जनता पार्टीको राजु विश्वजीलाई पठाइसकेको छौँ र 29सम्म भारतीय जनता पार्टीको सरकार छँदैछ र हाम्रो पार्टीको तर्फ जनमुक्ति मोर्चाको तर्फबाट पनि यसरी चाँडोभन्दा चाँडो यहाँको जे समस्याको समाधान छ त्यो समाधानको निम्ति नै हामी लागि परेको छौँ र आउने दिनमा यो पहाड तराई डुवर्सको अवश्य भारतीय जनता पार्टीको सरकार भएको बेलामा नै एउटा समाधान हुन्छ भन्ने हामी त्यति चाहिँ निश्चित छौँ।
अब प्रचार कस्तो प्रकारले सुरु गर्नुहुन्छ, कहाँबाट सुरु गर्नुहुन्छ, मेन इस्यु के हुन्छ तपाईँको?
अब हिजो मात्रै क्यान्डिडेट्सको घोषणा भयो र अब हिजो म स्वयं पनि सिलगढीमा थिएँ आफ्नो कतिवटा आफ्नै पर्सनल काम लिएर र आज आएर डाँडामा आएर आशीर्वाद लिएर, किनभने दार्जिलिङ पहाडमा जन्मिएपछि मेरै स्वयं आमा बाउले पनि महाकाल डाँडामा एउटा दर्शन गराएपछि आज मेरो लागि पनि जीवनको एउटा ठुलो एउटा त्यो मौका पाएको छु सेवा गर्ने दार्जिलिङ पहाडलाई। र फेरि पनि एकपल्ट महाकाल बाबाको डाँडामा आशीर्वाद थापेर अब म गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष पार्टी केन्द्रीय अफिसमा गएर भेटघाट गरेर हाम्रो प्लस बिजेपीको डिस्ट्रिक्ट प्रेसिडेन्टहरू भयो, मण्डलहरू भयो र अन्य उहाँको समर्थकहरूसँग बेलुकी बसेर हाम्रो चुनावी जे विषयवस्तु छ त्यसलाई भोलिदेखि नै हामी सुरु गर्दैछौँ र कसरी के गर्नेमा हामी दुइटै जति पनि घटक दलका साथीहरू, जेएनएलएफका साथीहरू, अन्य साथीहरूसँग सल्लाह गरेर हामी चुनावी फाइटमा हामी आउने दिनमा गर्नेछौँ भन्ने चाहिँ
मेन फाइट त तपाईँहरूको टिएमसीसित नै छ, त्यसले गर्दाखेरि तपाईँहरू के अझै एडभर्सको जुन चाहिँ पार्टी छ, अझै एडभर्सको पार्टी छ, उनीहरूसँग पनि एकपल्ट बस्नुहुन्छ, उनीहरूसँग पनि केही कुराहरू हुन्छ यो चुनावमा गठबन्धन गरेर माने लड्नुपर्छ भन्ने विषय लिएर उनीहरूको सहयोग तपाईँलाई चाहियो भने
होइन, गठबन्धन विषय लिएर हामी सबै एउटा पार्टी एक जग्गा आउनुपर्छ, किनभने टिएमसी, हामी चाहिँ टिएमसी गभर्मेन्ट हो जसले हाम्रो 2017मा या त्योभन्दा अघि पनि हाम्रै दाजुभाइहरूलाई निधारमा गोली ताकी ताकी ठोक्ने सरकार एक पक्ष छ र काहीँ न काहीँ ढिलाइ भए तापनि हाम्रो जुन राजनीतिक मागहरू छ त्यो माग पुरा गर्नुको निम्ति भारतीय जनता पार्टीसँग ढिलाइ भए तापनि आज सरकारमा भारतीय जनता पार्टी भएकोले गर्दाखेरि चाँडै नै हामी चाहन्छौँ यो समस्याको समाधान होस्। तर यो इलेक्सनको चुनावी मुद्दा मात्रै हामी घटाउन चाहँदैनौँ, किनभने यसमा हामी लामो समयसम्म सङ्घर्ष गरिरहेका छौँ र यो सङ्घर्षको अवश्य जित अवश्य यो पहाड तराई देशको हुन्छ भन्ने चाहिँ हामी यति चाहिँ एकदमै कन्फिडेन्ट छौँ।
भने अझै एडवर्ड्सहरूसँग पनि तपाईँको बैठक हुने म्याक्सिमम् चान्सेस छ।
हेर्नुहोस्, अब चुनाव हो, हामी सबै पोलिटिकल पार्टीहरूसँग टेलिफोनिक होस् या साझा या सेकेन्ड लाइन लिडरसिपमा यता अर्कामा आपसीमा बातचितहरू भइरहेछ र सबैजना एकजुट भएर एउटा जग्गामा आयो भने हामी चाहन्छौँ त्यसै प्रकारको समीकरण होस् भनेर। तर उहाँहरूको एउटा पार्टीको निर्णय के कस्तो हुन्छ, जे जसो निर्णय लिए तापनि हामी आज भाजपा र गठबन्धन दलकोबाट हामी त्यो सबै चिजलाई हामी एक्सेप्ट गर्छौँ।
विमल गुरुङज्यूले भनिहिँड्नु भने बिजेपीले क्षेत्रीयता मास्यो भनिहिँड्नु भयो, तर लास्टमा गएर फेरि बिजेपीसँगै बिजेपीकै टिकटमा झन्डामा लड्ने निर्णय लिनु भने
हो, क्षेत्रीयता मासिँदैछ भन्ने हाम्रो अध्यक्षले बारम्बार भन्नुभएको कुरो हो। र यो के कन्टेक्समा हो भने जिएनएलएफको आफ्नो रेजिस्ट्रेसन त्यो खारिज भएकोले गर्दाखेरि नै त्यसकै नै कुरोहरू प्रायः हुन्छ र गोर्खा जनमुक्ति मोर्चाको पार्टीको रेजिस्ट्रेसन खारिज हुने कुनै सवाल छैन अहिले। यो विधानसभाको चुनाव भएकोले गर्दाखेरि यो टिएमसी र भाजपाकै लडाइँ भएकोले गर्दाखेरि चाहिँ विधानसभामा कसैले पनि सरकार बनाउँछ, या त त्यो टिएमसीले बनाउँछ या त त्यो भाजपाले बनाउँछ र हामी भाजपासँग यत्रो अलायन्स भएकोले गर्दाखेरि भाजपाकै एउटा सिम्बल लगाएर चाहिँ हामी विधानसभामा योपालि सरकार परिवर्तन गरेर एउटा नयाँ सरकार गठन गर्नुपर्छ भन्ने उद्देश्यले र हाम्रो माग पनि भाजपासँग भएकोले गर्दाखेरि हामी भाजपाकै सिम्बल लिएर नै एउटा लड्ने चाहिँ एउटा पार्टीको निर्णय भएकोले गर्दाखेरि हामी त्यस प्रकारकै एउटा नीतिमा आज अगाडि बढेको छौँ।
बिजेपीको झन्डा बाहेक तपाईँहरूको आफ्नो सिम्बलमा लड्ने त्यो उयो भएन, तपाईँहरू आँट पुगेन।
होइन, आँट पुगेन होइन, आज पहाडमा यस्तो कुनै पार्टी छैन जो सिङ्गो आफ्नो पार्टी लिएर खडा हुन सक्ने स्थिति कहीँ पनि देखिँदैन। भागो प्रभुको कुरो गर्नु भने भागो प्रभु पनि कहीँ न कहीँ टिएमसीकै अर्को अनुहार भएकोले गर्दाखेरि एउटा रिजनल पार्टी हो भनेर उहाँले भन्नुहुन्छ, तर उहाँको रिमोट कन्ट्रोल नै आज नबन्ना भएकोले गर्दाखेरि उहाँको छटपटाइहरू हामी बुझ्न सक्छौँ, महसुस गर्नु सक्छौँ। तथापि एउटा रिजनल पार्टी भनेर एउटा बेग्लै रङको झन्डा भए तापनि त्यसमा कहीँ न कहीँ घाँसफुल नै देखिरहेको, गनाइरहेको चाहिँ हामीलाई त्यो आभास छ र आउने दिनमा क्षेत्रीयता बचाउनुपर्छ र क्षेत्रीय पार्टी अवश्य बाँचाइदिनुपर्छ भन्ने सङ्घर्षमा गोर्खा जनमुक्ति मोर्चालाई अवश्य त्यो कामहरू आउने दिनको चुनावमा अगुवाई गर्नेछौँ।
हिन्दीमा गरौँ न है।